राजावादीको आन्दोलन चर्किने। हिजो बेलुका दीप प्रज्वलन गर्न गएका राजावादी र माओवादीका कार्यकर्ताबीच झडपको स्थिति बन्यो। प्रहरीले बल्ल बल्ल बचायो। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर गर्ने नक्कली प्रचण्डको मृत्यु भयो भनेर फैलिरहेको छ न्युज। सरकार र यातायात व्यवसायी बीच भयो 7 बुँदे सहमति, तर बन्द तत्काल नखुल्ने। किन सहमति भएर पनि बन्द खुल्दै छैन त? आज संसदको बैठक बस्दै संसद बैठकमा प्रतिपक्षी दलहरूले राजीनामा गृहमन्त्रीको नआएसम्म नखोल्ने बताइरहेका छन् भने उता सत्ता पक्षले भने जसरी भए पनि पेलेरै भए पनि संसद चलाउने तयारी गरेका छन्। कस्तो होला संसदको बैठक, कस्तो होला राजावादीको आन्दोलन, के हो त खास कुरा यातायात व्यवसाय र सरकार बीच भएको सम्झौताको? यी र यस्तै विषयको सेरोफेरो लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कृपया सम्पूर्ण भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र तपाईँहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। तपाईँहरू समक्ष अब प्रस्तुत गर्दैछौँ सम्पूर्ण जानकारी। नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्नका लागि भारतलाई दबाब दिने प्रयास गरिएको छ। त्यसका लागि नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषित गर्नका लागि कूटनैतिक, नैतिक र रणनीतिक समर्थन गरिदिन माग गरिएको छ। आइतबार दिल्लीमा प्रेस क्लब अफ इन्डियामा आयोजित पत्रकार सम्मेलनमा संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णु प्रसाद बरालले नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउनका लागि आफूहरूले भारतबाट अन्तर्राष्ट्रिय दबाव बनाउन सुरु गरेको बताए। सोही क्रममा भारतका राष्ट्रपति र प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाएको पनि उनले जानकारी दिएका छन्। गृहमन्त्रीले राजीनामा नदिएसम्म कुनै पनि हालतमा संसद बैठक चल्न नदिने भनेको राष्ट्रपाले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले सभापति रवि लामिछानेलाई न्याय दिलाउन हस्ताक्षर अभियान चलाउने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले यस्तो निर्णय गरेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए अनुसार पार्टीले लामिछानेलाई षड्यन्त्रपूर्वक राज्य संयन्त्र र कानुनलाई अस्तिकरण गर्दै प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर फसाएको दावी गर्दै प्रतिशोधको लागि न्यायको लागि बृहत्तर अभियान अन्तर्गत हस्ताक्षर अभियान व्यापक रूपमा बनाउने निर्णय गरेको छ। सरकार सहकारीको बचतकर्ताको अरबौं रकम अपचलन संलग्न सहकारी सञ्चालक व्यवस्थापकहरू 10 देखि 20 लाख रुपियाँ धरौटी बुझाएर एकै दिन पनि प्रहरी हिरासतमा समेत नबसी अदालतबाट रिहा हुने, तर सहकारीको रकम अपचलन कोही कतै संलग्नता नभएको र संसदीय छानबिन समितिले समेत सहकारीबाट रकम अपचलन गर्नमा संलग्नता नदिएको भनी प्रष्ट किटानी गरेका रवि लामिछानेलाई फसाउने नियतले सरकारले लगाएको झुटा मुद्दा विरुद्ध प्रतिशोध विरुद्ध न्यायका लागि बृहत्तर अभियान अन्तर्गत हस्ताक्षर अभियानलाई व्यापक बनाउने बैठकपछि झाद्वारा विज्ञप्तिमा उल्लेख गरिएको छ। रवि लामिछानेमाथि प्रतिशोध साधिएको विषयमा उनीहरूले हस्ताक्षर अभियान चलाउने। त्यस्तै 2 वर्षदेखि आन्द्राको क्यान्सरबाट पीडित लोकप्रिय हास्य कलाकार घनश्याम गौतमको मृत्यु भएको छ। लामो समयदेखि भक्तपुरको क्यान्सर अस्पतालमा उपचार गराइरहेका गौतमको सोमबार राति निधन भएको छ। नक्कली प्रचण्डको रूपमा परिचित दर्शकमाझ लोकप्रिय कलाकार गौतम गए राति 12:10 बजे उपचारको क्रममा भक्तपुरको ताथली स्थित काठमाडौँ क्यान्सर सेन्टरमा निधन भएको उनको पारिवारिक स्रोतले जनाएको छ। मेरी बासै टेली श्रृङ्खलामा माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यङ्ग्यात्मक भूमिका निर्वाह गरी चर्चामा आएका गौतम गाई जात्रा लगायतका थुप्रै हास्य कार्यक्रममा समेत सहभागी हुने गरेका थिए। नक्कली प्रचण्डको मृत्यु भएपछि अहिले प्रचण्डकै नै मृत्यु भयो भनेर प्रचार भएको भन्दै माओवादीले आपत्ति जनाएको छ। त्यस्तै संघीय सरकार र यातायात व्यवसायीसँग मध्यरातमा 7 बुँदे सहमति जुटेको छ। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा राति 11:15 बजे बसेको बैठकले 7 बुँदे सहमति गरेको हो। तर यातायात व्यवसायीले तत्काल बन्द नखोल्ने अडान लिएका छन्। उनीहरूले गण्डकी प्रदेशलाई राइड सेयरिङ व्यवस्थापन तथा नियमन गर्न बनेको नियमावली स्थगन गर्न र सिफारिस अघि नबढेसम्म बन्द स्थगित नहुने बताएका छन्। अब संघीय सरकारको अनुरोधमा गण्डकी प्रदेशले नियमावली स्थगन गरेपछि मात्र यातायात व्यवसायको आन्दोलन टुङ्गिने बताएका छन्। सरकारले बनाएको वार्ता समितिसँग 7 बुँदे सहमति भएको छ। यातायात व्यवसायीसँग राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटोलाले भने राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्न सिफारिस गर्ने सहमति भएको छ। प्रदेशले तत्कालका लागि स्थगन गरेसँगै आन्दोलन फिर्ता हुने बताइएको छ। सिटोलाले गण्डकी प्रदेशको नियमावली फिर्ता नगर्दासम्म आन्दोलन जारी रहने बताए। उनले नियमावली स्थगनको पत्र आएसँगै व्यवसायीले सवारी साधन सञ्चालन गर्ने समेत बताएका छन्। तबसम्म सवारी सञ्चालन नहुने यातायात व्यवसायीले बता। त्यस्तै संघीय संसदको दुवै सदनको बैठक बुधबार बस्दैछ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:55 बजे बस्ने, 1:15 बजे बस्ने बताइएको छ। प्रतिनिधि सभाको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने प्रस्तावित छलफल हुने सम्भावित कार्यसूची रहेको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको छ। यद्यपि आज पनि प्रतिनिधि दलहरूको अवरोध जारी रहने सम्भावना छ। उनीहरूले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आइराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गृहमन्त्री लेखकले राजीनामा दिनै पर्ने अडान दोहोऱ्याएका छन्। सोमबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि उपमहासचिव वर्षमान पुनले गम्भीर प्रश्न उठिसकेको बेला गृहमन्त्रीले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्नुपर्ने उचित हुने बताएका छन्। यस्तै आजको राष्ट्रिय सभा बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथि प्रतिनिधि सन्देशसहित प्राप्त विधेयक भन्सारको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आफ्नो स्थापना दिवसको अवसरमा बृहत्तर नीति सम्मेलन गर्ने आयोजना गरेको छ। सो पार्टीको सोमबार बसेको सचिवालयको बैठकले उक्त निर्णय गरेको प्रवक्ता कार्यवाहक मनिष झाले जानकारी दिए। उक्त कार्यक्रमका लागि सहमहामन्त्री विपिन कुमार आचार्य सहित आयोजक समितिको संयोजक तोकेको छ। यस्तै प्रदेश, जिल्ला र स्थानीय तहमा विभिन्न कार्यक्रम गरेर स्थापना दिवस मनाउने निर्णय गरेको छ। सहकारी रकम अपचलनमा कहीँ कतै संलग्नता नभएका पार्टी सभापति रवि लामिछानेलाई झुठा मुद्दा लगाएको समेत सो पार्टीले ठहर गरेको छ। बैठकमा प्रदेश इन्चार्जहरू सन्तोष परियार कोशी, मनिष झा मधेस, निमा अधिकारी बागमती, शिशिर खनाल गण्डकी, विपिन कुमार आचार्य लुम्बिनी, गणेश पराजुली कर्णाली र हरि ढकाल सुदूरपश्चिमले पार्टीको अवस्था बारेमा जानकारी गराएका थिए। पार्टी के कस्तो अवस्थामा अगाडि बढेको छ, कसरी अगाडि लैजाने भन्ने विषयमा पनि छलफल भएको थियो।